स्मृति फुटबल प्रतियोगिताको आजको फाइनल खेलको प्रमुख अतिथि धरान उपमहानगरपालिका कार्यपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, उहाँको उपस्थिति रहेको छ। उहाँ आउँदै गर्दा सबैले ताली बजाएर सम्मान गरिदिन म हार्दिक गर्न चाहन्छु। प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082 को आजको अन्तिम फाइनल खेल Mari Pro Club versus Brothers Collection Kerabari बीचको अति नै रोमाञ्चकारी फुटबल प्रतियोगिता हुन लागिरहेको सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिन म हार्दिक गर्न चाहन्छु। अब केही समय पश्चात हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको म जानकारी गर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका मुकेश मेल्याङबोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँ नेकपा माओवादीको केन्द्रीय सदस्य हुनुहुन्छ। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्वर्गीय पार्वती लिम्बूज्यूको परिवारको तर्फबाट अभिभावक हुनुहुन्छ आदरणीय व्यक्तित्व दुर्गा प्रसाद लिम्बूज्यूलाई हामी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँ चाहिँ आदरणीय श्री सुब्बाज्यूको बडा हुनुहुन्छ। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य लक्ष्मी प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज साथै उहाँ प्रदेश सदस्य पनि हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य साथै नगर इन्चार्ज चोथलुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ उहाँ नगर अध्यक्ष उद्धव लिम्बूज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ।
उपाध्यक्ष सुभाष खवास,
र यसै गरी नेकपा माओवादी नगर उपाध्यक्ष सुभाष खवासीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भूपेन्द्र तामाङ सचिव हुनुहुन्छ।
र यसै गरी नगर सचिव हुनुहुन्छ भूपेन्द्र राईज्यू, उहाँलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082मा परिवारको अभिभावक साथै यस कार्यक्रमलाई आयोजना गर्नुहुने संयोजक श्री सुब्बाज्यूको बडा हुनुहुन्छ दुर्गा प्रसाद लिम्बूज्यूको मन्तव्य यहाँहरूको माझ राख्न चाहन्छौँ। रहिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो कार्य सञ्चालकज्यूलाई र हामीले भन्न पर्दा चाहिँ उहाँको श्रीमान चाहिँ अहिले हङकङमा कार्यरत हुनुहुन्छ र उहाँको दाइ म दुर्गा प्रसाद लिम्बू, उहाँको नाउँ चाहिँ निर प्रसाद लिम्बू हो र एउटा गार्जनको रूपमा हामीले यहाँ कार्यक्रम गरेर उपस्थिति भएका छौँ। यहाँहरूले सबैजनाबाट सहयोग गर्नुभएको लागि धन्यवाद छ। हाम्रो विभिन्न नगर यस धरान नगरका उपाध्यक्षज्यू, विभिन्न नैतिक परिपाटी क्षेत्रमा रहनुहुने हाम्रो विभिन्न पार्टीका केन्द्रीय सदस्यज्यूहरू र विभिन्न आफ्नो पेसागत रहनुभएका साहुजीहरू र विभिन्न विद्यार्थी भाइ बहिनीहरू सबैले चाहिँ यहाँनिर हाम्रो कार्यक्रमलाई सञ्चालन परिचालन गर्नका निमित्त, रेखदेख गर्नका निमित्त सहयोग गर्नुभएको लागि धन्यवाद। र यो पार्वती लिम्बूको हाम्रो जुन चाहिँ उहाँको देहान्त भएको पछिबाटको प्रभु हामीले यहाँनिर यहाँ कार्यक्रम गर्न लागेको कुराहरू उहाँको पार्वती स्मृतिको निमित्त प्रभु यहाँहरूको उपस्थितिलाई धन्यवाद दिँदछु। धन्यवाद छ, यहाँहरूको सहयोग सदा सर्वदा रहनेछ। र यो कार्यक्रम भनेको आजका जुन 2082 सालको मात्र नभएर अन्य आउने दिनहरूका लागि पनि सधैँ जागरुक अवस्थामा रहनेछ भन्ने कुरालाई यहीँ सीमित राख्दै मेरो आफ्नो छोटो कुरालाई म यहाँ अन्त गर्न चाहन्छु। सबैलाई जय नेपाल।
धन्यवाद। आजको कार्यक्रमको विशिष्ट अतिथि साथै प्रथम स्वर्गीय पार्वती लिम्बूज्यूको परिवारको तर्फबाट हुनुहुन्थ्यो उहाँ, र धेरै धेरै धन्यवाद उहाँको मन्तव्यको लागि। मन्तव्य राखिदिनु हुनका लागि म आजको कार्यक्रमका प्रमुख अतिथि श्री आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक हाम्रो मिलिना तुम्सा जी, यो प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082 को समापन कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष एवं एकदम युवा नेता श्री सुब्बाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेकपा माओवादी केन्द्रका विभिन्न तहका नेताज्यूहरू, यसैगरी साँगुरी गढी 5 नम्बर वडाका वडाध्यक्षज्यू, अन्य नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका विभिन्न पार्टीका दलका नेता साथीहरू, वाइसिएल नेपालका साथीहरू, यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका स्वर्गीय पार्वती लिम्बूका जेठाजु, विशेष अतिथि परिवारजन, विशेष अतिथि, यसैगरी अन्य परिवारजनका सदस्यज्यूहरू, यस कार्यक्रमको समापन कार्यक्रममा खेल हेर्न उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी आदरणीय उपस्थित महानुभावज्यूहरू, पत्रकार साथीहरू, खेलाडी मित्रहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन म टक्र्याउन चाहन्छु। र सर्वप्रथम त फेरि पनि म भन्छु, स्वर्गीय पार्वती लिम्बू हाम्रो आमा हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। र आज माता तीर्थको दिन जीवित आमाहरूप्रति उच्च सम्मान, मृत आमाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण म गर्न चाहन्छु। संयोग आज माता तीर्थको दिन माता स्वर्गीय पार्वती लिम्बू स्मृति कपको समापन हुँदैछ। एउटा चाहिँ संयोग पनि जस्तो भएको छ र वास्तवमा अहिले हामीले आमा पार्वती लिम्बूको स्मृतिमा जुन फुटबल प्रतियोगिताको आयोजना गरेर यो परिवारजनले जुन खेल जगतमा एउटा ठुलो योगदान गरेको छ, धरानलाई चाहिँ नि फुटबलको राजधानी, खेलको राजधानी विभिन्न उपमाले चिनिन्छ र त्यो उपमालाई परिचित गराउनको निम्ति, त्यसलाई स्थापित गराउनको निम्ति धरान उपमहानगरपालिका नगर सरकार आफूले पनि योगदान गरेको छ र धरानमा रहेका फुटबलका विभिन्न क्लबहरूले पनि भूमिका निर्वाह गरेको छ र यसलाई प्रमोट गर्नका निम्ति अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि यसरी कार्यक्रमको आयोजना गरेर, फुटबल खेलहरू आयोजना गरेर, विभिन्न खेलहरू आयोजना गरेर धरानलाई साँच्चै खेलकुदको राजधानी हो भनेर यसलाई साबित गरिरहेको छ। म यसका निम्ति आयोजक टिमलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु र हामीले एक्लै कोही कसैले पनि एक्लै यो कुरालाई चाहिँ साबित गर्न सक्दैनौँ। नगर सरकारले मात्र चाहेर पनि हुँदैन वा कुनै फुटबल क्लबले मात्र चाहेर हुँदैन, सबैको भूमिका जोडेर मात्रै यो कुरा साबित हुने गर्दछ। त्यसैले गर्दाखेरि हामी सबै खेलप्रेमी महानुभावहरूले, खेलप्रेमी सङ्घ संस्थाहरूले आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र खेल जगतमा योगदान गर्ने हो भने धरानलाई खेलकुदको राजधानीको रूपमा यसलाई स्थापित गर्न सकिन्छ र त्यही कुरा आज हामीले हाम्रो व्यवहार त परिभाषित गर्दैछौँ, प्रमाणित गर्दैछौँ। र आज फुटबलको चाहिँ जुन प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिताको आज समापन हुँदैछ। यहाँ विभिन्न ठाउँबाट यो खेलमा चाहिँ सरिक हुनुभयो र आज फाइनल खेल हुँदैछ। केराबारीका टिम र हाम्रो चाहिँ यहाँनिर मरिक समूह, मरिक टिमको चाहिँ समापन मतलब फुटबल अन्तिम म्याच हुँदैछ।
म यो फुटबल म्याचमा सरिक हुनुहुने अन्य सम्पूर्ण खेलाडी मित्रहरू, अगाडि गेममा खेल खेल्ने सम्पूर्ण खेलाडी टिमहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र समापनसम्म आउने दुईटा खेलाडी टिम, खेल टिमलाई पनि म धन्यवाद बधाई दिन चाहन्छु। तपाईँहरूले खेल्ने जित्ने प्रश्न एउटा पाटो होला, तर तपाईँको खेलको कारणले गर्दाखेरि हाम्रो धरानको साख बढेको छ, धरानको फुटबलको चाहिँ नि महत्त्व बढेको छ। त्यो महत्त्व बढाउने योगदान तपाईँहरूले गर्नुभएको छ। त्यसका निम्ति म खेलाडी टिमलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र अन्तिममा यो दुवै टिमलाई चाहिँ जित्नुहोस्, होइन, दुवै टिमले जित्नका निम्ति पनि म तपाईँहरूलाई अग्रिम शुभकामना बधाई दिन चाहन्छु। र यो खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति विभिन्न तह क्षेत्रबाट योगदान गर्नुहुने महानुभावहरूलाई पनि म धन्यवाद बधाई दिन चाहन्छु। र यो खेल भव्य र सफल सभ्य रूपमा सफल रहोस् भन्न म चाहन्छु। धन्यवाद, नमस्कार। अभिवादन।
धन्यवाद धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई र उहाँ आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपमेयर स्वकीय सचिवालयका प्रमुख खेमनन्द पहेलीज्यूलाई पनि अतिथिको रूपमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र सम्पूर्ण जति पनि उपस्थित यहाँ महानुभावहरू हुनुहुन्छ, सञ्चारकर्मीज्यूहरूलाई पनि हामीले देखिरहेका छौँ, उहाँहरूलाई पनि हामी कार्य सम्मान गर्न चाहन्छौँ। र पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082 कार्यक्रममा स्वर्गीय पार्वती लिम्बूज्यूको श्रीमान, यसै गरी यस कार्यक्रम संयोजक गर्नुहुने श्री सुब्बाज्यूको बाबा उहाँ लिम्बू हाल हङकङ, धरान 16 रङ्गशालामा केन्द्रित भएर सम्पूर्ण क्रान्तिकारी युवाहरूले जोस जागर र फुर्तीका साथ कुनै दुःख कष्ट नमानी मेरो श्रीमती स्वर्गीय पार्वती लिम्बूको जन्म 2014 र मृत्यु 2061 साल 47 वर्षको उमेरमा हामी सबै परिवारलाई छोडेर गएको भए पनि आज ठिक 20 वर्ष भयो र यसै क्रममा मेरा जेठा छोरा श्री सुब्बाले छोटो समयमा नै यो कार्यक्रम आयोजना गरेकोमा उनलाई पनि हामी सबै परिवारबाट आशीर्वाद दिन चाहन्छौँ। विशेष आज यो कार्यक्रममा प्रमुख अतिथिहरू, सम्पूर्ण खेलाडीज्यूहरू, दर्शकज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण यस खेलको लागि सहयोग गरिदिनुहुने सहयोगी मित्रहरू, जुनसुकै विभागमा सहयोग पुर्याइदिनुहुने सबैलाई 10 औला जोडेर सेवा गरे र सबैजनालाई टाढाबाट नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। सेवारो नोगेन भन्ने समाचार पठाउनु भएको छ, यो जस्ताको तस्तै मैले यहाँहरूलाई सुनाएको छु र धेरै धेरै धन्यवाद यहाँ सम्पूर्ण कार्यक्रमको लागि खटिनुहुने महानुभावहरूको लागि र हामीलाई विभिन्न रूपमा सहयोग गर्नुहुने सञ्चारकर्मीज्यूहरू, आर्थिक सहयोग गर्नुहुने सहयोगी सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जम्मा 8वटा टिमले जनाउनु भएको थियो, जम्मा 8वटा टिम र अहिले यस कार्यक्रमका संयोजक श्री सुब्बाज्यूले आफ्नो स्वर्गीय आमा पार्वती लिम्बूज्यूको फोटोमा दीप प्रज्वलन गरेर उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँहरू खेलाडीहरू
र बाल्ने एउटै बनाउनु हुन्छ नि, हो त्यो स्टाइलको गर्नुपर्छ। जसले हुँदा पनि एकैचोटि बल्ने हुन्छ नि घर र अलिकति टेक्निकली हुन्छ। ल तपाईँहरू केराबारीको टिम हो, ल बधाई छ, एकदम शुभकामना छ।
र यसै गरी प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082मा पूर्व पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीज्यूले नगद रु 1 लाख रुपैयाँ सहयोग गर्नुभएको पनि यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुदन किराँतीज्यूलाई। र सम्पूर्ण प्रमुख अतिथि र अतिथिज्यूहरूलाई म स्टेजमा नै रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। र हामी स्वर्गीय पार्वती लिम्बूज्यूको स्मृतिमा 1 मिनट मौनको लागि हाम्रो अतिथिज्यूहरूलाई एउटा रमा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। शुभकामना सकिने बित्तिकै अति स्टेजमा खेल मैदानभित्र नै रहिदिनु होला। र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अब 1 मिनट मौन धारण गर्दैछौँ। आजको हाम्रो कार्यक्रम प्रमुख प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगितामा हाम्रो अतिथिहरूलाई उहाँहरूले शुभकामना हाम्रो खेलाडीहरूलाई प्रदान गरिसक्नु। लिम्बूज्यूको स्मृतिमा मौन धारण गर्नेछौँ र हाम्रो समय रहनेछ 1 मिनट। समय सुरु हुन्छ अब। बजाइदिनु हुनको लागि म हाम्रो टेक्निसियनज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आइन्द्र विक्रम बेगाज्यूले यो फुटबल हाम्रो खेलाडीहरूलाई निर्णायकज्यूहरूलाई प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीहरूको परिचय पनि म यहाँहरू माझ गराउन चाहन्छु। र जर्सी नम्बर 16 मा हुनुहुन्छ निशान थापा मगर, उहाँ गोलकिपर हुनुहुन्छ। यसै गरी जर्सी नम्बर 3 मा हुनुहुन्छ बिकु राई र उहाँ टिम क्याप्टेन हुनुहुन्छ। जर्सी नम्बर 12 मा हुनुहुन्छ मिलन राई र यसै गरी जर्सी नम्बर 2 मा हुनुहुन्छ अशोक खवास, जर्सी नम्बर 4 मा हुनुहुन्छ प्रवीण श्रेष्ठ, यसै गरी जर्सी नम्बर 15 मा हुनुहुन्छ निश्चल मोक्तान र जर्सी नम्बर हुनुहुन्छ दिनेश राई। यसै गरी जर्सी नम्बर 9 मा हुनुहुन्छ आकाश राई, हुनुहुन्छ विक्रम चेम्जोङ र उहाँ टिम क्याप्टेन हुनुहुन्छ। र जर्सी नम्बर 99 मा हुनुहुन्छ सलोन जिमी र जर्सी नम्बर 47 मा हुनुहुन्छ युगन राई, जर्सी नम्बर 6 मा हुनुहुन्छ रमेश राजवंशी, रेफ्री हुनुहुन्छ रेफ्री सबिन साम्पाङ र यसै गरी श्री सुब्बाज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ सुरेन गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वटा सेकेन्डको हालिदिनु, 10वटा फर्स्टको हालिदिनु। सबैलाई लगाइदिनु पर्छ। त्यही त 20वटा मगाएको अनि उयो म्यान अफ म्याचहरू सबै छ त। यहाँ हेर्नु नि, यहाँ छ त। चेक गर्नु त छ हौ, बेस्ट किपर बेस्ट प्लेयर सबैको बनाएको।
कलेक्सन केराबारीबाट जर्सी नम्बर 47 का युगन राईले मिरक फुटबल क्लब विरुद्ध एक गोल गर्न सफल हुनुभएको छ।
मरिक
लागि आमन्त्रण गर्न चाहन्छौँ। Nepal Red Cross Society Dharan Sunsari शाखाबाट प्राथमिक उपचारमा खटिनुहुने टिमबाट एकजना टिम मेम्बर स्टेजमा आइदिनु होला। पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ र प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082 आज ठ्याक्कै मातापिता औँसीको दिन नै सम्पन्न भएको र यसै गरी यहाँहरू सबैजनालाई हामी अर्को पनि एउटा जानकारी दिन चाहन्छौँ। धरानमा 18 गते मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको अफिसियल रेफ्री किरण मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। किरण मगर कार्यक्रमको मुख्य निर्णायक भनौँ, मुख्य रेफ्री भनौँ, मुख्य रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएको थियो किरण मगरज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी एसिस्टेन्ट रेफ्री हुनुहुन्छ सबिन साम्पाङज्यू। यसै गरी हामीसँग अर्का एसिस्टेन्ट रेफ्री हुनुहुन्थ्यो जिनु राई। यसै गरी हुनुहुन्छ संयम बस्नेत
संयम बस्ने।
र यसै गरी हुनुहुन्छ म्याच कमिसनर शुभम मगर। यसै गरी अब भने हामी हाई स्कोर प्रथम स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082मा हाई स्कोर गर्न सफल हुनुभएको छ र उहाँले जम्मा 3 गोल गर्न सफल हुनुभएको छ जम्मा खेलभरि, र उहाँ हुनुहुन्छ तिलक लावती। म श्री सुब्बाज्यूलाई नै अनुरोध गर्न चाहन्छु। श्री र बधाई छ तिलक लावती,
हाई स्कोरर तिलक लाउत हुनुहुन्छ।
उहाँले शुभम मगर चाहिँ थोरै हजुर यता पुरस्कार ट्रफीहरू रेडी गरिदिनु हुनको लागि म चाहिँ अनुरोध गर्न चाहन्छु भोलिन्टियर टिमलाई। र सफल हुनुभएको छ मरिक एफसी धरानबाट विनोद राई गर्न चाहन्छु। हाम्रो ब्रदर्स कलेक्सन, यसै गरी मरिक एफसीका सम्पूर्ण खेलाडीहरू, प्रतिनिधिहरू हुनुहुन्छ, टिम कोचहरू, यहाँ सबैजना पुरस्कार वितरण कार्यक्रममा नजिक आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट गोलकिपर
उपाधि जित्न सफल हुनुभएको छ। प्रदान गरिदिनु हुन हाम्रा
सदस्य अनुप देवानज्यूलाई यो पुरस्कार वितरण गरिदिनु हुनको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। गोज टु मरिक एफसीका goalkeeper Nisha Thapa Magar. Congratulation Nisha Thapa Magar.
Madhesi हानिदिनु है यहाँ के।
र यसै गरी आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष
एकछिन है,
धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यसै गरी आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष चित्र मगरज्यूलाई म अब अर्को पुरस्कार प्रदान गरिदिनुका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राइजिङ प्लेयर स्वर्गीय पार्वति लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082मा राइजिङ प्लेयर हुनुहुन्छ धरान सिटी एफसीबाट दीपक गिरी। सो बधाई छ दीपक गिरीज्यूलाई। र उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँले ग्रहण गरिदिनु भयो हुन्छ यो पुरस्कार। कोही प्रतिनिधि हुनुहुन्छ? प्रतिनिधिले उहाँको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। र यसै गरी
सागर घिमिरेज्यू धरान फुटबल क्लबका
र नेवा देय दबुका नगर अध्यक्ष मनोहर साकेज्यूलाई म पुरस्कार प्रदान गरिदिनु हुनको लागि पुरस्कारको लागि उहाँलाई अनुरोध गर्न चाहन्छु।
खेलाडी हुनुहुन्छ, वरिष्ठ खेलाडी हुनुहुन्छ।
बन्न सफल हुनुभएको छ राई, बधाई छ बिक्कु राईज्यूलाई। मरिक एफसीका खेलाडी हुनुहुन्छ बिक्कु राईज्यू।
गीत यहाँ छ नि, गौरव अलिकति इमान राख है।
बेस्ट मेल फिल्डरको पुरस्कार प्रदान गरिदिनु हुनका लागि ज्यूलाई हामी पुरस्कार प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ।
मिडफिल्डर
र best male fielder goes to Salun Chimi, jersey number 99।
कुन टिमको? उहाँलाई
Chimi, jersey number 79,
कुन टिमको त?
क्लब
ब्रदर्स कलेक्सनबाट हुनुहुँदो रहेछ उहाँ। बेस्ट मेल फिल्डर 99। र अब हामीसँग रहेको छ अर्को टाइटल बेस्ट प्लेयर। र म वडा नम्बर 3 का भुटेज्यूलाई को पुरस्कार प्रदान गरिदिनुको लागि आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै बधाई छ हाम्रो अहिले जतिजनाले प्राप्त गर्दै हुनुहुन्छ। र अब हामी best player of the tournament goes to Sujan Magar, Brothers Collection Kerabari. Congratulations यहाँहरूलाई। 2बाट जर्सी नम्बर 2 हुनुहुन्छ ब्रदर्स कलेक्सनबाट खेलाडी पनि हुनुहुन्छ सुजन मगरज्यू, ब्रदर्स कलेक्सन केराबारीबाट बेस्ट प्लेयर। अब इन्डिभिजुअल छ स्वर्गीय पार्वती लिम्बू स्मृति फुटबल प्रतियोगिता 2082 का उपविजेता बन्न सफल ब्रदर्स कलेक्सन केराबारीको टिमलाई स्टेजमा पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई हामी सबैजनाले जोरदार तालीको साथ स्वागत गर्न चाहन्छौँ। कृपया सम्पूर्ण पुरस्कार आइदिनु होला अगाडि स्टेजमा, साथमा ट्रफी, मेडल र हार्दिक बधाई छ
50,000 नगद ट्रफी प्राप्त गर्नुभएको छ।
ब्रदर्स कलेक्सन केराबारीलाई। सम्पूर्ण टिम आइदिनु होला ब्रदर्स कलेक्सनबाट। उपविजेता बन्न सफल हुनुभएकोमा हार्दिक महानगरपालिकाका उपमेयर आइन्द्र विक्रम वेगा र सम्पूर्ण अतिथि ड्यासमा आसीन अतिथिज्यूहरूलाई पुरस्कार वितरणको लागि म सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खोइ खेलाडी नै आएन त। तर
र पक्कै पनि खेल हो, खेलमा हार र जित पक्कै पनि हुन्छ, तर यहाँहरूको अनुशासनले नै यहाँहरूको देखिने हो। एनिवे, यहाँहरू सबैजनालाई बधाई छ, जो जो आउनुभयो आउनु भएन, हार्दिक बधाई छ। क्यास चेक पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। उहाँहरूलाई प्रदान गरिदिनु ट्रफी र चेक लगिदिनु होला। ट्रफी चाहिँ धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगाज्यूले प्रदान गर्नुहुनेछ।
बधाई छ, बधाई
यसो थाप यस्तो गर्नु न, त्यो पैसा थाप यस्तो गर्नु। यस लु अब थाप यस्तो थाप्नु न।
बधाई छ ब्रदर्स क्लबलाई।
फुटबल प्रतियोगिता 2082 को विजेताहरूलाई पुरस्कार प्रदान गर्न गइरहेका छौँ। चेकको लागि
होइन, पहिले हेर्नु के गर्ने यो मेडल।
ज्यूलाई यो चेक प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। लक्ष्मण राणालाई, खेलाडीहरूलाई सुरुमा यहाँहरूले मेडल।
बम चाहिँ नपड्काउनु।
हार्दिक बधाई छ प्रथम स्वर्गीय बधाई छ र उहाँहरू सबैजनालाई हार्दिक बधाई छ र साथमा उहाँहरूले मरिक फुटबल क्लब धरानलाई हार्दिक बधाई छ। उहाँहरू प्रथम स्वर्गीय पार्वति लिम्बू स्मृति फुटबल प्रतियोगिताको विजेता बन्न सफल हुनुभएको र सम्पूर्ण अतिथिज्यूहरू र हाम्रा